हेलो साथीहरू, good morning, my another new vlog. हिजो बेलुका चाहिँ एकदमै ठुलो हावाहुरी र पानी आयो। सुरुमा त हावाहुरी डेन्जर आयो, अनि पछि पानी पनि आयो। आउनु त, तर पानी आएको त ठिक हो, तर हावाहुरी यसरी आयो कि मान्छेलाई नै उडाउला जस्तो हावाहुरी आएको थियो, जसका कारण चाहिँ केही क्षतिहरू पुग्यो होला त्यो आफ्नो ठाउँमा चाहिँ। तर आजको बिहानी भने सुरुवात भइसकेको छ। हल्का मौसम चिसो हिजो पानी परेको हुनाले, तर दिउँसो अवश्य घाम लाग्छ, गर्मी त भइ नै हाल्छ। अहिले चाहिँ म बाख्रालाई दाना पानी दिन जाँदैछु। बाख्रालाई खसी बोकालाई चाहिँ दाना पानी दिनु लागेको छु। साथै त्योभन्दा अगाडि सधैँ चाहिँ आज पनि यहाँ सरसफाइ गरेर अनि बल्ल खसीहरूलाई चाहिँ दाना पानी दिनको लागि चाहिँ छोड्नेछु। Let's see, let's do work. म चाहिँ अब खसीहरूलाई चाहिँ घाँस काट्नु पऱ्यो भनेर घाँस काट्न आएको छु। टाढो जान चाहिँ हिजो पानी परेको भएर घाँसमा शीत छ, त्यही भएर टाढो जान झ्याउला है, त्यही भएर यहाँ नजिकै आएको छु। यहाँ फेरि यिनीहरू कुरो घाँसहरू चाहिँ अहिले लर एक मुठा जति लर झ्याप्प हालिदिनु पऱ्यो, दिनभरि खाइरहन्छ। बेलुका फेरि घाम लागेपछि त सितो पाउँछ। अनि हिजो काटेको ठाउँमा त्यो नेपियर घाँस छ, त्यो काटेर भ्याउनु छ, त्यहीँ काटौँला। अब घाँस काट्न आउँदाखेरि म चाहिँ काँक्रोबारीको छेउमा छु। हाम्रो फार्ममा लगाएको यो काँक्रो चाहिँ अब लगभग लगभग फल्न सुरु गरेको छ। अब त्यहाँ फलेको देख्न सक्नुहुन्छ। यो चाहिँ अब लगभग 2 हप्ताभित्र चाहिँ खानको लागि रेडी हुन्छ। यो चाहिँ हाम्रो लोकल भक्तपुरे लोकल काँक्रो हो। अब केही हप्तामा चाहिँ खानको लागि रेडी हुनुहुन्छ। अब तपाईँहरू पनि यदि आफ्नै गाउँमा उत्पादन भएको अर्ग्यानिक काँक्रो खान चाहनुहुन्छ भने अबको 10 दिनपछि भने हामीसँग जोडिन चाहनुहुन्छ। मलाई पहिल्यैदेखि हेरिरहनु भएकोले मलाई चिन्नुहुनेलाई चाहिँ थाहा छ कि हाम्रो फेसबुक पेज छ डुम्री खर्क कृषि फार्म। र प्लस यदि तपाईँहरूले हाम्रो फार्मको काँक्रोहरू पहिल्यै खाइरहनु भएको छ भने, हाम्रो फार्ममा उत्पादन भएका तरकारी बालीहरू पहिल्यै प्रयोग गरिरहनु भएको छ भने तपाईँहरूलाई थाहा छ कहाँ कसरी चाहिँ सम्पर्क गर्नुपर्छ भन्ने कुरो। यदि नयाँ हुनुहुन्छ भने हाम्रो फेसबुक पेज छ डुम्री खर्क कृषि फार्म, अनि त्यहाँ गएर चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। किनकि अब यो तरकारी निक्लिँदैछ, हामीसँग जोडिन सक्नुहुन्छ भन्दै गर्दाखेरि हामी चाहिँ यो भानु 9 तनहुँ 22 नगरबाट थोरै माथि डुम्री खर्क भन्ने ठाउँबाट हो। त्यसैले हाम्रो त्यो ठाउँ वरिपरि विशेष गरी भानु 9 र भानु 8 र भानु 10 सम्मका साथीहरू चाहिँ हामीसँग कनेक्ट भएर हामीसँग जोडिएर चाहिँ हाम्रो फर्ममा उत्पादन भएको तरकारी बालीहरू र अब केही दिनमा हार्भेस्ट गर्न सुरु, केही दिनमा चाहिँ आंशिक मात्रामा निक्लिन सुरु गर्ने काँक्रो चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई सम्झनु होला। अब अहिले भने म घाँस काट्न चाहेँ। एकै पछाडि चाहिँ हाम्रो बाख्राहरूलाई कुँडो पकाउने, भैँसीहरूलाई कुँडो पकाउने ठाउँ थियो। अब यहाँ चाहिँ छाना थियो, दुईवटा जस्ताहरूले चाहिँ छाना राखेको थिएँ। हिजो आएको हावाहुरीले चाहिँ त्यसलाई सतरङ्गै ढलाएर छोडिदिएको छ। अब यहाँ चाहिँ त्यो छाना हाल्ने ठाउँ काम गर्दैछौँ। अब खासै धेरै टाइम त लाग्दैन, अब चाहिन पनि धेरै चाहिँदैन। 4वटा खाँबो, दुईवटा टेसार्ने बलो भयो, काण्ड पुग्छ। So let's do it.
पकाउने ठाउँ बनाएर भ्याएर चाहिँ अब खानासाना खाएर हामी गोठाला आइसकेका छौँ। यसो गोठाला आएर यसो बोटहरू हेर्दाखेरि
गाइस, आज चाहिँ सर्भाइभल हाउस जस्तो लाग्छ।
जुन प्रकारले हाँगामिगाहरू भाँचिएको देखिएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो सर्भाइभल हाउस सर्भाइभल नगरिकन सकियो कि भन्ने एउटा अनुमान चाहिँ लगाइरहेका छौँ। सो बाख्रा चराउन आइसकेका छौँ, एकैछिनमा त्यहाँ पुगिन्छ, त्यसपछि थाहा हुन्छ कि हाम्रो सर्भाइभल हाउस सर्भाइभ गर्न पायो कि पाएन हिजोको त्यो भीषण हावाहुरीमा।
भिजिट गर्न पाएको छ कि पाएन है।
एकैछिनमा थाहा हुन्छ। त्यस्तो विध्वंसकारी हावाहुरी आउँदाको बावजुद पनि सायद हाम्रो सर्भाइभल हाउसले सर्भाइभ गर्न सफल भयो कि जस्तो छ। यहाँबाट हेर्दा चाहिँ सकुशल देखिएको छ। देख्न सक्नुहुन्छ हाम्रो नानीको एक्साइटमेन्ट। हिजोदेखि सबभन्दा धेरै चिन्ता यसलाई लाग्थ्यो होला, किनकि एक्साइटमेन्ट धेरै यही नै छ। अब त्यहीँ नजिकै गएर हेरेपछि थाहा हुन्छ एक्चुअली सर्भाइभ गरे कि गरेन भन्ने कुरो। लेट्स अब केही दूरीमा छौँ हामी। हाम्रो सर्भाइभल हाउसले हिजोको त्यो हावाहुरीलाई जित्न सक्यो कि सकेन, सो हावाहुरीमा पनि हाम्रो सर्भाइभल हाउसले सर्भाइभ गर्न सक्यो कि सकेन भन्ने कुरो देखाउँदै हुनुहुन्छ। ओ it's a miracle. हाम्रो सर्भाइभल हाउसले सर्भाइभ गर्न सफल भएको छ। यो सकुशलै छ, उभिएको छ। हावाहुरीले चाहिँ खासै असर गरेको अवस्था छैन, तर भित्र भने पानी छिर्यो कि जस्तो छ। भुइँ हेर्दाखेरि हो पानी माथिबाट चुहिएन जस्तो छ। यिनीहरूले हामी सक्सेस भइसकेका छौँ। हिजोको त्यस्तो हावाहुरीलाई पनि यसले धान्यो भनेपछि हामी यहाँ आएर रात बिताउनु परे पनि हामीलाई यसले धान्छ भन्ने कुरो चाहिँ थाहा भइसकेको अवस्था छ। लेट्स अब थोरै थोरै कामहरू छ। आज चाहिँ यसलाई जति काम सकिन्छ त्यसमै फिनिस हान्ने हो। सो त्यस आजको दिनपछि चाहिँ यदि तपाईँहरूले हेरेर केही कमेन्ट गरेर केही सुधार गर्नु पर्यो, केही लगाउनु पर्यो भन्ने कुरा हरू गर्नुभयो भने मात्र गर्नेछौँ, नत्र आज चाहिँ यसलाई ढोका हालेर अनि बाउन्ड्री गर्ने भन्ने कुरो थियो, तर बाउन्ड्री गर्न चाहिँ अहिले असमर्थ हुने भयो।
मैले पहिल्यैदेखि माथिबाटै देखेको थिएँ यो बाँचेन भनेर।
अलिक केही समयपछि समय मिलेको खण्डमा चाहिँ अवश्य गरिन्छ, तर आज भने यहाँ ढोका हालेर यसलाई यो चौघेरै को उस काटेर कुलो काटेर चाहिँ हामी जानेछौँ।
मामा, सर्भाइभल हाउस बाँचे।
आज फाइनल हुनेछ यसको।
हामी चाहिँ यो छानाको यस्तो रहेको काट्न लागेको,
हेर्नु होला साथीहरू,
यस्तो काट्न लागेको हामी चाहिँ यस्तो अगाडि।
कति सानो। Hello guys, welcome to my new vlog. भन्नु अब। अझै कम्प्लिट भएन, अझै कम्प्लिट भएन। तपाईँको के जान्न चाहनुहुन्छ? यो घर किन नढलेको चाहनुहुन्छ?
बलियो, मैले बनाएको भएर बलियो आएर।
भइहाल्छ त उठाउँदाखेरि।
अब हामीले चाहिँ भित्र र यहाँ बाहिर बराबर भयो, अझ यतापट्टि अल्को भएको भएर चाहिँ यहाँको चपरी काटेर लर भित्र हाल्दैछौँ ताकि भित्र हल्का हाइट होस् अनि हल्का डाउन होस्, ताकि यताको पानी चाहिँ भित्र नपुगोस्। पहिला यहाँको चपरी पुरै काटेर चाहिँ त्यहाँ लगेर हालिन्छ, अनि पछि यहाँ सम्हाल्ला भनेर चाहिँ यहाँ काम चलिरहेको, फेरि पातेको हुन्छ यहाँ। सर्भाइभल हाउस चाहिँ फाइनली रेडी भइसकेको छ। म्याक्सिमम् काम हुने भनेको यति नै हो यहाँ। अब अरू केही थप्नु परेछ भने त्यो पछि बिस्तारै थपिँदै जान्छ, तर अहिलेको लागि हालको लागि भने हाम्रो सर्भाइभल हाउस चाहिँ रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो हेर्दा पनि अहिले फाइनल फिनिसिङ भइसकेपछि भने निकै राम्रो देखिएको अवस्था छ। अब भित्र पनि हामीले थोरै सम्हाएका छौँ। यो यहाँको माटो लगेर यहाँको चपरी खन्दै लगेर चाहिँ यहाँ हामीले भित्र यसरी राखेको छ, जसले कारणले यो हाइटभन्दा यसको हाइटभन्दा यो भित्रको हाइट चाहिँ माथि पुगिसकेको छ। बाहिरको पानी चाहिँ भित्र जान पाउँदैन, अब माथिबाट चुहियो भने मात्रै हो। सो अब भोलिबाट चाहिँ सर्भाइभल हाउसको कुनै पनि भिडियो आउँदैन। अब पछि पछि गएर यता पछाडि अगाडि केही बनाइयो भने, यता बाउन्ड्री हालियो भने, यो घर बस्यो भने हिजोको हावाले त बचाएछ, त्यसमा कुनै शङ्का छैन। अझ अब एक वर्ष त केही नहोला जहाँसम्म लाग्छ होइन। सो यदि बसिरहेको खण्डमा यसमा केही सुधार र केही थप केही गरियो भने चाहिँ भिडियो आउँछ, नत्र भोलिबाट चाहिँ कन्टिन्यू रूपमा सर्भाइभल हाउसको भिडियो चाहिँ आउँदैन। आज फाइनल फिनिसिङ भइसकेको छ, यस्तो देखिएको छ। र तपाईँहरू पनि भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया भने दिनुहोला। हाम्रो यो सर्भाइभल हाउस कस्तो लाग्यो? हाम्रो यो लगातार आज सुद्धा लगभग 12, 8, 10, 11, 10देखि 12 दिनको मेहनत हो, जसमा चाहिँ दिनको 1 घन्टा चाहिँ गएको होला। त्यो चाहिँ गोठालो आएको समयमा चाहिँ दिनको 1 घन्टा काम यहाँ भइरहेको छ। यो हाउस जे होस् बस्न योग्य भएको छ केही समय, तर डेली बस्न त योग्य हुँदैन कि। जे होस् माथि छाना हालिदियो भने त दैनिक बस्न नि काम लाग्छ। छानामा पानी चुहिएन भने चाहिँ काम लाग्छ, तर हिजो चाहिँ त्यति चुहिए जस्तो लागेन मलाई, किनकि पानी धेरै आएको पनि थिएन, त्यही भएर खासै थाहा भएन, तर ठाउँ ठाउँमा चाहिँ चुहिएको छ। सो हाम्रो सर्भाइभल हाउस रेडी भइसकेको छ। सर्भाइभल हाउस त रेडी भयो। अब बाख्रा चाहिँ कहाँ गयो भनेर हेर्नु जानु लागिरहेको छु। बाख्रा यता माथि लगाएको थिएँ, अलिअलि त देखिएको छ कि त्यहाँ सबै छ कि छैन भनेर चाहिँ कन्फर्म गर्न जानु लाग्यो। ल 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 ल, एउटा दुईवटा ल ल ल ल ल ल। यता छ हौ, त्यता नि कराएर। यो हो फाइनल लुक्स। अनि म सँगसँगै मसँग मलाई सहयोग गर्ने हाम्रो आदित्य भाइ अनि रोजी छ, तिनीहरूले नै निकै मेहनत गरेको छ भन्नुपर्छ। अब मेरो आफ्नो पर्सनल तर्फबाट धन्यवाद चाहिँ मैले भन्नै पर्छ। उनीहरू नभएको भए सायद यो काम नि गर्थिनँ होला म पनि। सुरुमाको दिनमा थालेको नि उनीहरू आएको भएर, जुन प्रकारले यिनीहरू एक्साइटेड भयो त्यही भएर चाहिँ यसलाई फिनिस गर्नुपर्छ भनेर म त गोठालो आएको बेला नि एक्लै हुँदाखेरि नि काम गरेँ हो। सो धेरै धेरै धन्यवाद तिनीहरूलाई। Last, it's our survival.
सर्भाइभल हाउस त रेडी भयो। अब बाख्रा चाहिँ कहाँ गयो भनेर हेर्न जानु लागिरहेको छु। बाख्रा यता माथि लगाएको थिएँ, अलिअलि त देखेको छ कि त्यहाँ सबै छ कि छैन भनेर चाहिँ कन्फर्म गर्न जानु लाग्यो। ल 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 ल, एउटा दुईवटा ल ल ल ल ल ल, यता छ।
चम्बा चाहिँ बाख्रा चराउन गइसकेको थाहा तपाईँलाई। यो हेर्नु होला, जङ्गलमा हामीले सर्भाइभल हाउस बनाएको, फेरि हामीले गएको अनि यहाँ बाख्रा चराउन आएको होला साथीहरू। हामीले जङ्गलमा बनाएको।
युट्युबमा आउँछ अब यो।